नेपाली चलचित्रका स्क्रिप्टहरू बलिया हुँदैनन्। विदेशी चलचित्रका दुई चारवटा सिडी हेरेर त्यसबाट हिरोइनको रोललाई नेपालीमा हिरोको रोल बनाइन्छ। हिरोको रोलमा नेपाली फिल्ममा हिरोइनको रोल बनाइन्छ र कथा तयार हुन्छ। 50 देखि 60 लाखमा नेपाली फिल्म पुरा तयार भएर आउँछ भन्ने सार वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले आफ्नो आत्मकथा पुस्तक सिना हराएको मान्छेमा व्यक्त गर्नुभएको छ। उहाँले नेपाली फिल्ममा कथाहरू मौलिक हुँदैनन् भन्ने कुरालाई जसरी आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ, त्यो परम्परा एकाध बाहेक अहिलेसम्म पनि जीवितै देखिन्छ। सुभाष इन्टरटेनमेन्टको प्रोडक्सन तथा सुपर काजल फिल्म्सको ब्यानरमा यही माघ 26 अर्थात् फेब्रुअरी 9 देखि देशभर एकैसाथ प्रदर्शनमा ल्याउने तयारीका साथ ट्रेलर रिलिज गरेको बहुप्रतीक्षित चलचित्र क्री कस्तो होला? लामो ग्यापमा एउटा फिल्म खेल्ने अनमोल केसीको भूमिका कस्तो होला त? मौलिक कथा या आयातित अथवा भनौं कथावस्तु के होला त? धेरैलाई जिज्ञासा र कौतूहलता पनि छ। तर दर्शकवृन्द, आज हामी त्यतातिर लाग्दैनौँ। तपाईलाई हिन्दी फिल्म डन 2 र नेपाली फिल्म क्रीको ट्रेलरतर्फ एकपटक ध्यानाकर्षण गराउन चाहन्छौँ। डन 2 का शाहरुख खानको संवाद र क्रीका अनमोल केसीको संवादको केही भाग हुबहु मिल्छ। कलर पनि उस्तै दुरुस्तै। शाहरुख खान र अनमोल केसीको संवाद मात्रै हिन्दीबाट नेपालीमा कन्भर्ट भएको छ।
मेरे दुश्मन समझ रहे थे मैं अब कभी लौट के ना आऊंगा।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर।
मेरे दुश्मन समझ रहे थे मैं अब कभी लौट के ना आऊंगा।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर।
त्यति मात्र होइन दर्शकवृन्द, ट्रेलर हेर्दा फिल्मको टाइटलमा प्रयोग भइसकेको font style South Indian movie आईसँग हुबहु मिल्छ। नपत्या हेर्नुहोस् दर्शकवृन्द, आई र क्रीलाई नजिकबाट, अनि जजमेन्ट तपाईँ आफै गर्नुहोस्। जे होस् दर्शकवृन्द, अनमोल अभिनीत नयाँ फिल्म क्री पनि मौलिक चलचित्र पक्कै होइन भन्ने अड्कलबाजी सहजै गर्न सकिन्छ। सुरेन्द्र पौडेल निर्देशित क्री आवास जस्तो फ्लप त पक्कै हुने छैन, किनकि ठूला स्टार अनमोल सहितको टिम क्रीमा छ। बदलिँदो नेपाली फिल्मको बजारमा क्रीको उपस्थिति कस्तो रहला, त्यसको जवाफ जान्न माघ 26 सम्म कुर्नै पर्छ। तर दर्शकवृन्द, ठूलो लगानी र ठूला स्टारहरूको मेहनत जोडिएका यस्ता फिल्महरूले मौलिकता, आफ्नोपन र आफ्नो शैलीलाई बोक्न सकेको भए अझै जाति हुन्थ्यो कि? दर्शकहरूको विश्वसनीयता नेपाली फिल्मप्रति अझै बढ्ने थियो कि? तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयरसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।